मलाई यस्तो नघर नथर बनायो, यत्रो वर्ष सहेँ मैले, दुनियाँ बुढाबुढी केस मिलाएँ, अड्डा अदालतमा गएर न्याय दिलाएँ। अनि आफ्नो बुढा साथमा नभएपछि परिवारले फेरि नहेर्दो रहेछ। मैले त्यो बुढा भोगेँ, मेरो बुढाले त्यस्तो गरिसकेपछिको पीडा मैले भोगेको छु त। मेरो देवरले मलाई कुट्दासम्म पनि मैले उसलाई केस हालिनँ क्या। त्योसँग मैले घर गरी खानु सक्दिनँ भनेर चाहिँ एउटा हुन्छ नि त कारण। मसँग केही कारण छैन। मैले उसको घरमा पनि दुःख गरेँ, यहाँ पनि दुःख गरेँ। म रुँदै नै भन्थेँ क्या, मैले जिन्दगी यस्तो दुःखले गुजारेको छु कि मलाई मात्रै थाहा छैन क्या। तर त्यो आइमाईले पनि बुझ्नुपर्छ नि त। त्यो पनि एउटा छोरो मेरो बुढासँग आएर त त्यो पनि आमा भएको थियो नि त।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यति बेला हामी सुनसरीको धरानमा छौँ र दर्शकवृन्द, क्यामेराको फ्रेममा देखिराख्नु भएको छ गीता राई, जसको चाहिँ श्रीमान वैदेशिक रोजगारको सिलसिलामा कतार जानुभएको थियो र उहाँले चाहिँ कतार गइसकेपछि लामो समयसम्म सम्पर्कविहीन भएको उहाँले बताउनु भएपछि र उहाँको श्रीमानले चाहिँ अर्को कान्छी श्रीमती पनि विवाह गरेर घर बनाइसकेर पनि बसिसक्नु भएको कुरा उहाँले बताउनु भएको छ। र जुन चाहिँ क्यामेराको फ्रेममा देख्नु भएको छ आदरणीय दिदी गीता राई, जसले चाहिँ हिजोको दिनमा धेरैवटा समाजसेवी काम गर्नुभएको थियो, जसको चाहिँ घरबार विहीन श्रीमान श्रीमतीको झगडाहरू शुद्ध उहाँले चाहिँ मिलाउने काम गर्नुभएको थियो र आज यो उहाँको जीवनमा पनि यो जुन चाहिँ एउटा घटना परेको छ दर्शकवृन्द। र यो वास्तवमा गीता राईलाई उहाँको श्रीमान मधुकृष्ण राईले छोड्नको विशेष कारण के थियो र उहाँलाई चाहिँ कतिसम्मको चाहिँ पीडा दुःख पनि परेको थियो, जुन श्रीमान वैदेशिक रोजगारमा जाने सिलसिलामा उहाँलाई छोड्ने क्रममा कतिको दुःख थियो, पीडा थियो, त्यो बारे पनि म तपाईँहरूमाझ राख्नेछु। दर्शकवृन्द, यति बेला भावुक हुँदै हुनुहुन्छ गीता राई आदरणीय दिदी, जुन चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ, समाजमा उहाँले धेरै राम्रा कामहरू गर्नुभएको थियो, जसको चाहिँ घरबार बिग्रिने क्रममा पनि उहाँले चाहिँ आफू अग्रसर भएर कामहरू गर्नुभएको थियो। दिदी नमस्कार, स्वागत गर्न चाहन्छु।
नमस्कार भाइ।
दिदी, जुन चाहिँ हजुरको श्रीमान आफ्नो श्रीमती छोराछोरीको एउटा सपनाको लागि आफ्नो सुन्दर घर व्यवहार बनाउनको लागि श्रीमान कतार जानुभएको थियो मधुकृष्ण राई, र यति बेला दिदीलाई छोड्नु भएको छ। छोड्ने मात्रै होइन, मधुकृष्ण राईले दर्शकवृन्द आफ्नो जेठी श्रीमतीलाई छोडेर पनि कान्छी श्रीमती विवाह गरेर घर पनि बनाइसक्नु भएको उहाँले थाहा पाउनु भएको छ।
मलाई सक्दिनँ, रुँदिनँ म,
यति बेला हामी दिदीसँग नै जोडिनेछौँ र दिदी एकदमै भावुक हुनुहुन्छ।
सक्दिनँ, रुँदिनँ। मलाई यस्तो नघर नथर बनायो, यत्रो वर्ष सहेँ मैले। उसको मलाई बिहा गरेर लगेर मैले 6-7 वर्ष उसको घरमा मैले यस्तो दुःख गरेँ। लास्टमा मेरो बच्चाहरू पढाउनुलाई मैले धरान उसैको सल्लाहमा मैले धरान झार्यो। अनि त्यसपछि मैले हरेक दुःख गरेँ। श्रीमान हो भनेर मैले परदेश जान्थेँ आउँथेँ। मैले कहिल्यै कुनै दिन पनि मैले केटीसँग हिँड्छ डुल्छ भने मैले शङ्का गरिनँ। अनि मलाई मान्छेले सुनाउँदाखेरि पनि मैले कहिल्यै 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 उसलाई मैले नराम्रो सोचेको थिइनँ। अनि त्यसमा मैले कता कता गाने गुने, मैले कता सुने, मैले आमाज्यूलाई सोधेँ, परिवारलाई सोधेँ, तर उहाँले मलाई कहिल्यै पनि केही भन्नु भएन होइन। अनि त्यसपछि मैले धेरै कुरा मैले के सोचेँ भने आखिरमा मैले दुनियाँ बुढाबुढी केस मिलाएँ, अड्डा अदालतमा गएर न्याय दिलाएँ। मैले धेरै कुरा बुझेको कारणले मैले यो ठाउँमा म पुग्दिनँ भनेर मैले धेरै उहाँहरूलाई रिक्वेस्ट गरेँ। लास्टमा आएर मैले पहाडमा जेठाजुलाई रिक्वेस्ट गरेँ, आएर अनि बिहा गरेर राख्यो, भाडामा राख्यो भने सुने। मैले 2-4 वर्षपछि मैले प्रष्ट मैले थाहा पाएँ। अनि मैले किन वकालत मैले गरिनँ भने मेरो बच्चाहरूको मानसिक टर्चर हुन्छ, बाउले साथ दिएन त मैले साथ दिनुपर्छ, मैले बच्चाहरूलाई मैले मानसिक टर्चर दिनु हुँदैन, पढाउनु पर्छ भनेर मैले उनीहरू आखिर म परिवारसँग छु होइन, म फाल्टो छुइनँ भनेर मैले परिवारको छत्र छायामा कमसेकम भोलि त यो परिवारले सम्झाउँछ, मेरो बच्चाहरूलाई हेर्छ, मलाई हेर्छ, जे हुने भइगयो भनेर यत्रो धेरै मैले कति पीडा सहेर पनि लास्टमा मलाई अनि घर बनाए भन्ने सुने। घर बनाए भन्ने सुनेपछि अनि मैले त्यसपछि मैले कता कता सुनेपछि चाहिँ मैले अनि त्यसपछि घर बनाएछ होइन, मलाई पनि घर चाहियो भनेर मैले फेरि जेठाजुलाई फोन गरेँ। अनि उहाँ आउनुभएको थाहा पाएँ। अनि मैले पटक पटक मैले खबर पठाएँ, उहाँ पहाड जानुभयो, त्यसपछि पनि आउनु भएन। नआएपछि मैले लास्टमा विकल्प मैले के सोचेँ भने देउरहरूसँग मैले सल्लाह लिएँ, मेरो देवर त्यहीँ छ होइन, मेरो आमाजूसँग सल्लाह गरेँ, उहाँहरूले कुनै पनि मेरो वास्ता व्यस्ता गरेन। मैले धरानमा झरेर मैले आफूले नै मैले दुःख गरेँ। मैले अब बुढाले कमाएको पैसा बचाउनु पर्छ भनेर मैले रक्सी पकाएँ, दाउरा मैले आफूले दाउरा पनि मैले बोकेर दुनियाँ दुःख गरेँ। लास्टमा अब मैले उहाँले नै के भन्नु त यत्तिकै बस्छस्, यत्तिकै बस्छ रात दिन भन्नुभयो। त्यसपछि ठिकै छ भनेर मैले मङ्गलबारे चोकमा चाहिँ मैले एउटा सानो दोकान खोलेँ। दोकान खोलेर मैले कोल्ड ड्रिङ्क गरेँ। मैले त्यसपछि मैले होटल गरेँ, दुनियाँ गरेँ। बुढाले अब साथ दिन्छ भने मैले दुःख गरेँ, तर लास्टमा उहाँले मलाई साथ दिनु भएन। घर उहाँले अर्को बिहा गरेर पनि घर बनाएर बसिसक्नुभयो। अनि मैले जेठाजुलाई मैले सल्लाह माग्दाखेरि जेठाजुले पनि के अरे केही पनि भन्नु भएन। अनि मैले त्यसपछि मैले इलाकामा मैले बाउबिहामा मैले जारी दिएँ। बाउबिहालाई जारी दिँदाखेरि पक्रिनु लगाएँ। पक्रिनु लगाएपछि अनि त्यसपछि होइन छोराहरूलाई भनेछ अब मम्मीलाई सम्झाऊ होइन, म त सम्झेकै थिएँ नि त त्यत्रो वर्ष
ए भनेपछि तपाईँको श्रीमानलाई चाहिँ तपाईँले किटानी जारी हाल्नु भएको थियो बाउ बिहाको मुद्दाको, त्यसो गर्दा चाहिँ छोरालाई चाहिँ सम्झाउनु भनेर भन्यो।
हालेको थिएँ सम्झाउनु भनेर। अनि त्यसपछि मैले एक रात होइन, एक रात मैले हिरासतमा राखेर भोलिपल्ट होइन मैले चाहिँ छोराहरूलाई भने तेरो बाउ तिमीहरूको बाउले गर्दैन, मैले नानीहरूलाई मैले फी तिर्ने पैसा होइन माग भन्दाखेरि पनि माग्दाखेरि उसको असिना पसिना देखाउने, म दुःख गर्ने, ह्यान त्यान तेरो आमा यस्तो त्यस्तो भन्ने होइन। अनि आफ्नो बुढा साथमा नभएपछि परिवारले पनि नहेर्दो रहेछ। मैले त्यो पुरा भोगेँ होइन। मेरो
जुन कतार जानुभएको थियो त्यतिखेर सल्लाह साथ जानुभएको थियो, आफूले जानुभएको थियो?
हजुर सल्लाहले जुन अहिले त्यहाँ काम गरेको त्यो मैले पठाएको, मैले दुनियाँसँग ऋण मागेर मैले त्यसलाई मैले त्यतिखेर जमानामा मैले ऋण खोजेर मैले पठाएको।
तपाईँले नै पठाउनु भएको थियो,
लास्टमा उसले अर्को केटीसँग लिएर बसेर जति पनि भएको त्यो अर्को केटीसँग हिँडेको, मोजमस्ती डुलेको, खाएको, घर बनाएको, मसँग प्रुफ पनि थियो। मेरो एउटा मोबाइल हरायो होइन, सहेर बसेँ भाइ, सहेर बसेँ।
तर पनि यतिकै वर्ष सहेर बस्नु।
अनि परिवारसँग छु भनेर मैले त्यो सहेर बसेँ देवरसँग।
अब सहनुको कारण चाहिँ एक किसिमले तपाईँ आफै पनि समाजसेवी काम गरिराख्नु भएको थियो, छोराछोरी पढ्दै थियो र श्रीमानले यति साह्रो टर्चर दिँदा पनि किन अब छोराछोरीको मनोबल घटाउने, समाजमा अलिकति शर्मिन्दा भएर किन हिँड्ने भनेर तपाईँले सहनुभयो हो?
हजुर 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 सहेँ। अनि त्यसपछि मैले अब मैले बाबा त्यस्तो भए पनि मम्मीले सोच्नुपर्छ भनेर बच्चाहरूको मानसिक टर्चर हुन्छ भनेर मैले होइन सहेर बसेँ, परिवारसँग छु भनेर। लास्टमा मैले त्यो केस हालेपछि चाहिँ अनि त्यसपछि देउर कहाँ बाहिर गएको त्यो मलाई पनि थाहा पनि छैन होइन, थाहा पनि छैन। अनि इलाकाबाट मैले केस हालेपछि चाहिँ देउरले घरमा चाबी लगायो होइन। उसको घरले बनाएको घर पनि होइन होइन, हाम्रो सङ्गल हो, छुटोपोटो भएको पनि छैन, उसले बनाएको घर पनि थियो होइन। तर त्यसलाई घर पस्नु नदिने भनेर होइन उसले मलाई दुनियाँ गाली गरेर, म यो भाउजू पनि एउटा आमा समान हो नि त भाइ, मेरो बुढाले त्यस्तो गरिसकेपछिको पीडा मैले भोगेको छु त।
हो सही।
मेरो देवरले मलाई कुट्दासम्म पनि मैले उसलाई केस हालिनँ क्या। म त्यो यो समय हङकङ रोडमा सोध्नुहोस् मैले कति इमान्दारी गरेँ, त्यो हङकङ रोडको दिदीबहिनीलाई थाहा छ।
ए भनेपछि त्यस्तोसम्म अवस्था भयो।
त्यतिसम्म पनि मैले पीडा सहेँ,
हुन त आफ्नो श्रीमानै नहुँदाखेरि होइन परिवारमा
पीडा मैले सहेँ होइन। अनि त्यसपछि अनि मैले छोराले त्यसपछि मैले केस हाल्दाखेरि ठिकै छ भनेर होइन, दुई दुईवटा कागज बनाउँदाखेरि पनि मैले सामान मानेकै हुन्छ भाइ, ठिक छ मलाई घर बनाइदिन्छ अनि वर्ष दिनभित्रमा घर बनाउने उनीहरूको उहाँहरूले भन्नुभएको थियो। त्यसपछि तलको एउटा जग्गा छ, त्यो जग्गा मेरो नाममा पास गर्नुपर्ने थियो होइन, त्यो पनि छैन, त्यो के अरे त्यो जग्गा पनि मलाई पास गरिदिनु भएन होइन। त्यसपछि खर्च त्यसपछि त 2 वर्ष भयो म भाडामा निस्केको, एक त फुटेको पौडी पठाएको छैन, छैन छैन, 2 वर्ष भयो।
अहिलेसम्म सम्पर्क भएको छैन। कति वर्ष भयो दिदी सम्पर्क?
यो कागजमा चाहिँ यहाँ कति सालमा बनाएको त्यही कागजमा छ होइन।
भनेपछि तपाईँको श्रीमानले छोडिसकेपछि त तपाईँ परिवारबाट पनि धेरै अपहेलना हुनुभयो होला, दुःखहरू धेरै भयो होला है?
भयो भाइ भयो, मैले खेपेको छु, मैले खेपेको छु त्यो पीडा होइन।
एउटा श्रीमानलाई श्रीमतीले आफ्नो सपना, छोराछोरीको सपना, पठन पाठनको लागि, सुन्दर भविष्यको लागि श्रीमानलाई विदेश पठाइसकेपछि यो अवस्था सिर्जना हुँदा त कसको मन नरोला र?
हजुर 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 त्यही त भाइ, तपाईँहरूले हेर्नुहोस् न, म कस्तो छु भनेर तपाईँले मूल्याङ्कन गर्नुभयो नि त।
होइन? हजुर
सायद म त्यति सजिलो मेरो आँसु झरेको छैन क्या भाइ। म आज यसरी बोल्दाखेरि म रुदिनँ भनेको थिएँ क्या, मैले यो ठाउँमा मैले वकालत गर्दिनँ भनेको सोचेको थिएँ क्या।
हजुर
आज म आफैले बगालेर रुनु परेको बाध्यता भयो क्या भाइ। मलाई अब त्यो आएको 10-15 दिन भइसक्यो होइन, छैन होइन। अनि मैले बाध्यता मैले आँसु खसाउनु मैले परेको यस्तो अपराधी कि। अनि त्यसैले मैले पाउने मलाई न्याय चाहियो।
जुन अब तपाईँको आवाजहरू सम्पूर्ण दर्शकले हेर्नुभएको छ, तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ, श्रीमानको आफन्तहरूले पनि हेर्दै हुनुहुन्छ यति बेला।
हेर्नुपर्छ उनीहरूले आखिरमा मेरो के गल्ती थियो त। ठिक छ, मलाई बुढाले छोड्नुमा आफ्नो बुढीले छोड्नुको एउटा कारण हुन्छ नि भाइ, कि मैले घर गरी नखाएको हुनु पर्यो, कि रन्डी बेसे गरेको हुनु पर्यो, कि त्यसको सम्पत्ति उडाउनु पर्यो, कि त्यसको छोराछोरी नहेर्नु पर्यो नि त, कि मैले मातेर लाचार भएर बेजेती भएर हिँड्नु पर्यो नि त। त्यसपछि पो यो बेजेती छ, योसँग मैले घर गरी खानु सक्दिनँ भनेर चाहिँ एउटा हुन्छ नि त कारण। मसँग केही कारण छैन। मैले उसको घरमा पनि दुःख गरेँ, यहाँ पनि दुःख गरेँ, श्रीमान अहिलेसम्म उसको सत्यमा बसेको छु। सोच्यो होला उसले अहिलेको जमानामा यस्ता आइमाई होइन, अब यस्ता आइमाई एक दिन हिँड्छ भन्ने सोचेको थियो होला। म त्यो काम गर्छु। म एउटा इज्जतको मेरो चेली, म इज्जतको चेली हो नि त, मेरो माइती बाउ छ नि त। मैले मेरो बच्चाहरू भोलि मैले बाउले त्यो गरेँ, मैले पनि त्यो गरेँ, मेरो बच्चाहरूमा मानसिकता कस्तो हुन्छ, टचर मानसिकता पीडा हुन्छ हुँदैन? तेरो बाउ पनि यस्तो, तेरो आमा यस्तो भन्दाखेरि कस्तो हुन्छ? तर म त्यो अवस्थामा म पुग्दिनँ नै होइन।
जुन अब श्रीमानले छोडिसकेपछि मधुकृष्ण राईले तपाईँलाई त एक्लो बनाइसकेपछि तपाईँ एकदम दुःख पीडामा हुनुभयो, तपाईँ भौतरिनुभयो होइन, त्यही माथि कान्छी लिएको, त्यसपछि पनि घर बनाइदिएको कुराहरू पनि सुन्नुभयो होइन।
हजुर हजुर, बहुत हजुर।
यी सबै सुनिरहँदा तपाईँको श्रीमानको पक्षको मान्छेहरूले तपाईँमाथि कुनै समर्थन सपोर्टहरू गरेन?
गरेन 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 गरेन, उल्टै घर
किन गरेनन् होला त? कि गीता राई नै अलिकति फ्रड भएको उनीहरूले महसुस गरेर हो कि किन गरेनन्?
भाइ त्यो त सोध्नुहोस् न समाजमा। यो मैले बसेको त 59 सालदेखि बसेको हङकङ रोडमा छिमेकीले सोध्नुहोस् न, समाजलाई सोध्नुहोस् होइन, छिमेकीले सोध्नुहोस् न, थाहा हुन्छ नि त्यसपछिको त्यसको कर्तुत। मसँग केही कर्तुत छैन। ठिक छ, म परिवारसँग छिछि दूर दूर भएर बाजेर बसेको पनि एउटा कुरा हुन्थ्यो नि, तर मलाई त्यसै यो ठाउँमा न घर न थर बनायो, किन मैले बाध्यता भयो, मेरो अब छोराको बाउ त खोज्नु पऱ्यो नि भाइ। उसले छोरा नखोजेपछि मैले बाउ देखाउनु परेन समाजले।
अहिले मधुकृष्ण राईलाई हजुरको श्रीमानलाई फोन गर्दा उहाँको जवाबहरू कस्तो आउँछ?
उहाँको जवाब जे आउँछ त्योभन्दा म दिन सक्छु क्या उसको उसँग
होइन, अहिले तपाईँ फोन सम्पर्क कहिले गर्दाखेरि के खालको प्रतिक्रियाहरू दिन्छ?
त्यो म थाहा छैन भाइ।
जुन प्रहरी प्रशासनमा तपाईँले एउटा जाहेरी दिनुभयो, बाउ बिहाको मुद्दा हाल्नुभयो भन्ने खालको कुरो गर्नुभयो, त्यहाँबाट के आयो त फैसलाहरू? तपाईँले के पाउनुभयो न्याय?
त्यहाँ जुन इलाकामा भएन, बाहिर नै भयो।
भएन? हजुर।
उनीहरूले सोच्यो होला अब इलाकामा गरेको भने बाहिर गरेको छ, इलाकाभित्र कुनै सम्बन्धित कानुनी प्रक्रियामा गएको छैन, त्यति मात्रै हो। अनि मैले सोचेँ, अनि ठ्याक्क मैले आरसी भाइलाई मैले भेटेपछि मैले सल्लाह लिएँ। मलाई इलाकामा अदालतमै म जानेवाला थिएँ, अनि मैले चाहिँ सोचेँ म मिडियामै जान्छु, हेरोस् आखिर मेरो दुःख पीडा हेरोस्, किन नै हेरोस् न, म एउटा आमा हो नि त, कसैको छोरी हो नि त होइन।
सही हो।
उसले मलाई यस्तो होइन 18-19 वर्षको उमेरमा उसले मलाई लगेर बिहा गरेर लगेको हो नि त। म उसँग दुनियाँ लठारेर गएको थिइनँ नि त होइन, मलाई त उसले लगेको हो नि त। कमसेकम मेरो भविष्य त नहेरे मेरो बच्चालाई त हेर्नुपर्छ नि त। उसको छोरा आएर नि त उसलाई मेरो छोराले के खायो के लायो भने त उसले सोच्नुपर्छ, पर्दैन त। एउटा फुटेको कौडी पठाएको छैन है। अनि मैले हेर्नु कसरी बसेको होला, मैले कसरी यहाँ थामेर बसेको होला, किनभने मैले पनि मेरो त इज्जत छ, मैले गति छाडेँ भने मेरो बच्चाहरूको त साथीभाइ छ नि त, तेरो आमा तेरो बाउ गतिले यस्तो भनेर नअम्लाओस् भनेर मैले यो ठाउँमा बसेको छु त। तर मैले कसरी बसेको छु होइन। तर उसले सोच्यो होला कि अहिले पनि मैले जति ऋण परेको छु त्यसको छोरालाई पढाउने, त्यसको छोरा ठुलो छोरा बाहिर मैले पठाएँ, ठुलो छोरालाई मैले बाहिर पठाउन पैसा माग भन्दाखेरि त्यो पनि पठाइदिएन उसले। मैले खोजेर पठाएँ, पठाएको छु भने देखाउँछ न कागज प्रुफ, देख। अहिले त होइन, अहिले त अब एउटा प्रुफ बिना त पैसा पाउँदैन नि त। मलाई पैसा दिएको कागज मेरो नामको देखाओस्, बिल देखाओस् न।
ए, तपाईँलाई अहिले उहाँले चाहिँ दिएको भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, उसले त्यस्तो भन्छ भने छैन नि। जब कि यहाँ भाइ यो कागजमा छ, यो सालदेखिको उसले फुटेको कौडी पठाएको छैन, 2 वर्ष भइसक्यो हजुर।
2 वर्ष भइसक्यो।
अनि मैले अस्ति पोहोरको साल पनि मैले नन्दालाई भने मैले
अहिले चाहिँ श्रीमान कहाँ हुनुहुन्छ हजुरको? जुन तपाईँको श्रीमानले विवाह गर्नुभएको कान्छी श्रीमती कहाँनिर हुनुहुन्छ?
विजयपुरमा छ अरे, विजयपुरमा छ अरे, घर बनाएर बसेको छ।
विजयपुरमा हुनुहुन्छ।
अनि अरे छ, मैले देखेको छु त्यो घर होइन। अनि मैले अस्ति पोहोरको साल मैले कान्छी नन्दालाई मैले फोन गरेँ, बहिनी दाईलाई भन्नुहोस् नत्र म केस चलाउँछु।
उसले एक पैसा पठाउँदैन भने मैले कतिन्जेल चाहिँ मैले ऋण काटेर खाने, कतिन्जेल मैले ऋण काटेर मैले टार्ने, बच्चाहरूलाई कतिन्जेल मैले बिचरा मैले खुवाउने होइन।
त्यही त।
अब मेरो कतै नै कमाइ छैन, दुधी भाइ छ बाबा। मैले दुःख गरेर दुईवटा छोरालाई मैले बाबाएर पढाएँ। बाउको कारणले गर्दा छोरा ठुलो छोरा धेरै टेन्सन लिएर उसले 11, 12 बिगार्यो। मेरो कान्छो छोराले चाहिँ र मैले सब फकाएर फकाएर उसले चाहिँ पास गर्यो। अनि मैले यसले 11 को 12 को सर्टिफिकेट झिक्दाखेरि मैले यसलाई तेरो बाउलाई पैसा माग, पैसा माग्नु नानी, पैसा माग माग्दाखेरि अनि माग्दा भन्दाखेरि त्यस्तै पसिना पसिनाको पठाएछ। अनि त्यसपछि यसले उसको पापाले ब्लक गर्यो। अनि मैले ठिक छ पिर नगर भनेर मैले 20, 22 कि 24 हजार मैले फी तिरेर अनि त्यसपछि 12को सर्टिफिकेट ल्याएँ।
भनेपछि अहिले छोराको लागि पठन पाठनको उहाँको जिम्मेवारी सबै तपाईँले गर्दै हुनुहुन्छ, उहाँले छैन।
छैन छैन, मैले नै गरिरहेको, सबै मैले गरिरहेको छु होइन। सबै कुरा मैले नि अब त्यति मलाई एउटा दोकानमा त सब्जी खाने निकाल्लौँ ल कटिङ गरेर सक होइन, तर नानीहरू खर्चको लागि दुख बिमार हुन्छ।
के गरेर अहिले छोरालाई तपाईँ पढाउँदै हुनुहुन्छ?
मैले सबै ऋण काटेर यता ऋण काटेको छु, उता ऋण काटेको छु होइन, यता घुमाएको छु, उता घुमाएको छु, छ 8-10 लाख भन्दा त्यति पुग्छ होला। मैले त्यति ऋण छ होइन, किनभने त्योभन्दा बेसी पनि मैले ऋण काट्न सक्थेँ होला नि त, 30-40 लाख पनि ऋण काट्न सक्थेँ होला नि त। तर मैले के सोचेँ भने मैले त्यस्तो गर्नुहुन्न, उसले तिरे भए तिर्नुपर्छ एक दिन होइन, तर मैले त्यस्तो गर्नुहुन्न, उसले पनि दुःख गरेर कमाएको पैसा हो भनेर मैले एक दाना चामल भुइँमा नखसेकन मैले कन्ट्रोल गरेर मैले आफ्नो मैले कुनै बेला यो खाली पेट राखेको छु क्या भाइ।
दर्शकबिन, यति बेला गीता राई हुनुहुन्छ, जसको चाहिँ श्रीमानले आफ्नो दुईटा छोरा र श्रीमतीलाई छोडेर अहिले युवा अवस्थामा बनाउनु भएको छ र श्रीमतीले छोराहरूको लागि धेरै दुःख गरेर उहाँले चाहिँ पठन पाठन पढाउने क्रममा हुनुहुन्छ।
कस्तो नबुझेको क्या यिनीहरूले।
यतिखेर धेरै उहाँ दुःखको कुरा तपाईँहरूमा राखिरहेको छ र हामी
मैले हाँकी बोल्नै सक्दिनँ। आखिरमा मैले मेरो के गल्ती थियो, मलाई परिवारै मिलाएर सबै परिवारै मिलाएर मलाई एक्लो बनायो क्या। न त मैले देवरसँग, देवरले कति मैले भने, मैले देवरसँग कुरा पनि गरेँ एकचोटि, कान्छा यो सानो छोरा त तिम्रो काखमा जन्मेर हुर्केको हो, तिम्रो अलिकति माया लाग्दैन भनेर पनि मैले त्यतिसम्म नै भने। मेरो आमाजु सबैभन्दा मेरो साइली आमाजुले मलाई यस्तो गर्नुभयो क्या, यस्तो गर्नुभयो क्या। सुन्नुहोस् क्या, उसले ऊ पनि एउटा छोरी मान्छे हो होइन, उसको बुढा मरेको छ, उसले एक्लो जिन्दगीको पीडा उसलाई भोगिरहेको छ। उसले पनि आफ्नो बुढा भएको भौन्जेल घरमा बस्यो, अहिले उसको बुढा मरेपछि ऊ काठमाडौँ गएर बसेको छ। जिन्दगी एउटा छोरी मान्छेले छोरी मान्छेको मनमा बुझ्नुपर्छ पर्दैन भाइ, यो पीडा होइन। ऊ पनि बुढा मरे तखिको अहिले पीडा उसले कति भोलि बुहारी उसको एउटा छोरा छ, बुहारीले के राम्रो गर्छ भन्ने के छ, मलाई पनि आश छैन नि। किनभने मलाई जुन आफ्नो श्रीमानले मैले मेरो एउटा होइन लौ लौ खाऊ खाऊ उमेर हो, त्यतिमा मलाई उसले आफूले मलाई मन पारेर लगेर होइन लास्टमा मलाई यहाँ न घर न घाटको बनाएको छ होइन। मैले यो पीडा व्यक्त मेरो आमाजुले पनि उसले एक्लो जिन्दगी उसले पीडा भोगिरहेको छ नि त होइन। तर म छोरी मान्छे, उहाँले मलाई साथ त दिनु पर्दैन, कमसेकम परिवारले एउटा न एउटाले तेरो ससुरी हो तेरो छोरा हेर भनेर हेर्थ्यो होला नि त होइन, मान्छे हो नि त्यसले बुझ्थ्यो होला नि। तर यिनीहरूले यस्तो गर्यो कि भाइ मलाई लास्टमा मलाई न घर न घाटको यहाँसम्म म पुग्न बाध्य भएँ क्या भाइ।
मधुकृष्ण राईले, तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्छु भने नि, म यस्तो क्या, मलाई यति धेरै मेरो मैले होइन म रुँदै नै भन्थेँ क्या,
पक्कै पनि आफूलाई सम्हाल्नु होला होइन। छोरी मान्छेले हरेक दुःख कष्टहरू सहन सक्छ, तर आफ्नो श्रीमान दोस्रो स्त्रीसँग साथमा चाहिँ कदापि पनि सक्दैन। तर तपाईँले ती सबै समस्याहरूलाई पनि ह्यान्डल गरेर होइन, मिलेर अगाडि बढ्दा पनि यति बेला तपाईँको श्रीमानले चाहिँ तपाईँलाई घर न थरको बनाइदिएर यति धेरै दुःख दिएको छ होइन। अब चाहिँ तपाईँको अन्तिम माग श्रीमानसँग के रहनेछ र उहाँले त्यो पुरा गर्नु भएन भने कस्तो प्रोसेस चाल्नुहुन्छ बताइदिनुहोस्।
मैले के भन्छु भने मेरो माग भनेको होइन जिन्दगीभरि पालिने उहाँले मलाई दिनु पर्यो नि त। जुन श्रीमानले त मलाई हेरेन भने दुईटा छोराले हेर्छ भने मलाई के ग्यारेन्टी छ? छैन नि।
हो,
मलाई जसरी हुन्छ मलाई बास बस्ने र मेरो जिन्दगीभरि पालिने मलाई उहाँले दिनुपर्छ होइन। किनभने त्यो जुन मेरो माग उहाँले गर्नु न भने म कारबाही नै गर्नवाला छु।
तपाईँ कारवाही अगाडि बढाउनुहुन्छ होइन?
हजुर, त्यसको लागि त हजुरहरूले मैले सहयोग गर्नु पर्यो।
हुन्छ, पक्कै पनि हामी फलोअप भिडियो लगाउनेछौँ र हजुरको श्रीमानहरूसँग पनि हामी यो विषयमा कुरा उठाउनेछौँ।
हेर्नुहोस्, म यति कठोर मान्छे कि, यति कठोर मान्छे कि आज म यस्तो पीडामा परेँ, मर्दिनँ भन्थेँ क्या, तर यस्तो ठाउँमा मलाई पुऱ्यायो क्या, मलाई बाध्यता 58-52 सालदेखि बिहा गरेको मैले अहिले 78 साल भइसक्यो। मैले जिन्दगी यस्तो दुःखले गुजारेको छु कि मलाई मात्रै थाहा छ, त्यसकै परिवारलाई पनि थाहा छ क्या भाइ। हेर्नुहोस्, कमसेकम उहाँले एउटा न एउटा साथ दिनुपर्छ, पर्दैन त।
दर्शकबिन, यति बेला गीता राई जुन चाहिँ उहाँको आफ्नो श्रीमानले दिनुभएको पीडाहरू उहाँ पोखिरहनु भएको छ। जति पनि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि, कृपया सक्दो सेयर गरिदिनु होला, जुन चाहिँ मधुकृष्ण राईसम्म पुग्योस् र यो उहाँ जुन पीडित हुनुहुन्छ अहिले उहाँले न्याय पाउन् होइन। यो उहाँको वास्तविकता भनाइ तपाईँहरूमाझ राखेका छौँ। पक्कै पनि हामीले उहाँको कान्छी श्रीमतीसँग पनि यो कुराहरू राख्नेछौँ र उहाँको श्रीमानसँग पनि हामी प्रत्यक्ष भेट्नेछौँ।
यस्तो गरेर पनि क्या,
दर्शकबिन,
यस्तो गरेर पनि क्या उहाँले मलाई साथ दिनुभयो क्या। मेरो छोराको बौद्धिक आओस्, म उहीसँग लड्ने एउटा छु। मेरो गल्ती कमी कमजोरी देखाउनु पर्यो नि त भाइ। यस्तो गरेर पनि उहाँले यतिसम्म मलाई अहिले उहाँ बाहिर विदेशबाट आएर उसको बाउ लिएर उसको सोच्नेसँग बसिरहेछ। मलाई यहाँ यस्तो गर्न घाटको बनायो।
भनेपछि उताकोपट्टिको पनि तपाईँको छ होला नि त, कान्छीपट्टिको पनि छोराछोरी के छ थाहा पाउनु होला
तपाईँको
छोरा छ, मैले देखिसकेँ, पोहोरदेखि परारको सालै देखेँ, न त देखेको थिइनँ।
हो। तर छोरी मान्छेले आफ्नो श्रीमानले दोस्रो विवाह गरेर घर बनाएर छोराछोरी जन्मेको पनि हेर्न पर्दो रहेछ है दिदी।
मैले सोचेको थिइनँ क्या भाइ, मेरो श्रीमानले यस्तो गर्छ भनेर मैले सोचेको थिइनँ। तर मैले जे हुने भइगयो होइन। अहिलेसम्म त्यो आइमाईलाई मलाई औँला ठडाएको छुइनँ क्या भाइ, नत्र भने बुढाले अर्को ल्याउँदाखेरि त्यस्तो आइमाईलाई कुट्ने कति छ, कुटेको छ, गाली गरेको छ। तर अहिलेसम्म मैले त्यसलाई एउटा औँला पनि ठडाएको छुइनँ, औँला ठडाएको छुइनँ भाइ। म कस्तो मेरो इमान्दारीको फाइदा यिनीहरूले लुट्यो क्या। अहिलेसम्म त्यो आइमाईलाई सोध्नुहोस्, मलाई औँला पनि ठडाएको छुइनँ क्या। त्यतिसम्म मैले आफ्नो बुढासँग बस्दाखेरि, सँगै बस्दाखेरि पनि मेरो मन कति दुखेर त औँला ठडाइन क्या। किनभने जुन गल्ती गरेँ नि त, उसले गल्ती गर्यो, गल्ती म जुन मैले बुढा भनाउँदालाई मात्रै भनेँ क्या, तर उसले औँला आइन क्या, औँला आइन क्या। तर त्यो आइमाईले पनि बुझ्नुपर्छ नि त। त्यो पनि एउटा छोरो मेरो बुढासँग आएर त त्यो पनि आमा भएको थियो नि त,
जस्तै कि तपाईँ आफ्नो श्रीमती हुँदाहुँदै त कान्छीलाई ल्याएको छ भने त्यो कान्छीले पनि त होइन, कान्छी हुँदा हुँदै फेरि अर्को नल्याउला भन्ने यसमा कुनै होइन ग्यारेन्टी नै छैन नि।
ग्यारेन्टी त छैन। ठिक छ, नल्याओस् त, ऊ पनि एउटा आमा भएको हो नि त। तेरो दुईटा छोरा छ, काका छ नि, त्यसको पनि यहाँ सही छ।
हो।
त्यसपछि त्यसले तिनीहरूले बिहा दर्ता पनि गरेको छ अरे।
म्याम, तपाईँ जस्तै थुप्रै हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ आफ्नै श्रीमानबाट पीडित हुनुहुन्छ होइन, धन कमाउन भनेर विदेश गएका श्रीमानहरूले उता उतै दोस्रो श्रीमती बिहे गरेर आफ्नो छोराछोरी श्रीमतीलाई लताएका छन् र जानी बुझी यसको श्रीमती छ भनेर एउटा लेडिजले अर्को लेडिजको मर्म बुझिरहेको छैन होइन।
हजुर हजुर,
यस्तो अर्काको घर व्यवहार बिगार्ने यस्ता महिलाहरूलाई चाहिँ तपाईँ कस्तो खालको जवाफ दिन चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ?
यस्तो अझ म के भन्छु भने, अनि यो आइमाईले भनेको छ अरे मलाई ढाँटेर बिहा गर्यो अरे। बाबा, मभन्दा त्यो पढे लेखेकोमा आइमाई हो नि त, कसरी ढाँटिन्छ भन्नुहोस् न? कुनै हालतले पनि ढाँटिँदैन, ढाँटिँदैन। तर त्यसले जति भन्नुहोस्, त्यसले अर्काको पोही भनेर त्यसले जानै जाने आएको हो क्या। किनभने मेरो दुईटा छोरा भइसकेको हो नि त। मान्छेले हेर्दा एज पनि थपाउँछ नि, यो कतिको एज छ, यसको परिवार के छ भने सोधेरै आएको हुन्छ। तर यो गति छाडाले यसले जानै जाने आएको हो। र म के भन्छु भने दिदीबहिनीहरूलाई के भन्छु भने, सन्देश के दिन्छु भने होइन, बरु होइन एउटा जिन्दगी जसरी होइन मान्छेले एउटा जिन्दगी त केही गुजार्न सकिन्छ नि, तर जानी जानी अर्काको पोइसँग नजाओस् क्या, अर्काको बुढासँग गएर जिन्दगी राम्रो हुन्छ भनेर नजाओस् क्या, नखोसोस् क्या।
अर्काको भाग खोसेर होइन, अर्काको खुसी खोसेर।
त्यो पीडा मैले भोगेँ क्या, नजाओस्। किन हामी दिदीबहिनीहरूले दिदी छोरी मान्छेले छोरी मान्छेको पीडा होइन मनमा बुझ्नु पर्ने पर्छ क्या।
हस् गीता दिदी, तपाईँको यो भनाइहरू अहिले आम नेपालीले हेरिराख्नु भएको छ। पक्कै पनि तपाईँले न्याय पाउनुहुन्छ भन्ने हामी पनि पूर्ण विश्वास लिएका छौँ र तपाईँको श्रीमान मधुकृष्ण राईसँग र जुन तपाईँको श्रीमानसँग आउनुभएको छ अर्को कान्छी श्रीमती, उहाँसँग पनि हामी पक्कै पनि भेट्ने हामी छौँ भन्दै हस् दिदी, हस्
हजुर, हजुरहरूले मलाई न्याय दिलाउनु पर्यो। उहाँहरूले मलाई जुन मलाई मेरो मागहरू उहाँले गरिदिनुहुन्न भने हजुरहरूले कानुनी प्रक्रियामा हजुरहरूले साथ दिनु पर्यो। म बहुबिहा मुद्दा हाल्छु।
हस्।